क्लास 11 को स्टुडेन्टहरू, सब्जेक्ट नेपाली, युनिट 6, त्यो फेरि फर्कल है। च्याप्टर 6 को सोलुसन है, नयाँ पाठ्यक्रम अनुसार युनिट 6 को सोलुसन हामीहरू स्टेप बाई स्टेप ल्याइसकेका छौँ। अहिलेसम्म यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। अहिलेसम्म यो भिडियोलाई एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र आफ्नो साथी पनि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है। छिटोभन्दा छिटो गर्नु होला है। ल अब हामीहरू अभ्यासमा आऊ। अब अभ्यासमा यहाँ युनिट 6, युनिट 6 यहाँ शब्द भण्डार छन्। अब चाहिँ तपाईँहरूको यहाँ विपरीत अर्थसँग जोडा मिलाउनु पर्ने हुन्छ चाहिँ तपाईँहरूको। अब यहाँ आएर यसलाई म माथि गर्छु है। यसको चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ, तर चाहिँ तपाईँहरूको विपरीत भनेको उल्टो है, उल्टो अर्थ दिनुपर्ने हुन्छ त्यसको। यतापट्टि चाहिँ सब दिएको छ भने यतापट्टि त्यसको उल्टो विपरीत अर्थ लिएर चाहिँ मिलाउनु पर्ने हुन्छ जोडा। म चाहिँ तपाईँहरूको स्टेप बाई स्टेप यस्तै चाहिँ तपाईँहरूलाई जोडा मिलाउनु पर्ने हुन्छन् है, यस्तै चाहिँ मिलाउनु पर्ने हुन्छन् है, यस्तै चाहिँ तपाईँहरूले मिलाउनु पर्ने हुन्छन्। तर चाहिँ तपाईँहरूलाई यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है। ल चाहिँ हामीहरू यहाँ स्टेप बाई स्टेप पुरैको सोलुसन ल्याइसकेका छौँ। चाहिँ तपाईँहरू कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्छ है। तर चाहिँ तपाईँहरू छैन भने चाहिँ तपाईँहरूले यो भिडियो हेरेर चाहिँ आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुन्छ है। तर चाहिँ तपाईँहरू धेरै स्टुडेन्टहरू के कमेन्ट गर्नुभएको छन्, सर युनिट 6 को सोलुसन बनाइदिनुहोस् है, हामीहरूलाई धेरै अप्ठ्यारो भइरहेको छ। त्यसैको लागि चाहिँ म स्टेप बाई स्टेप पुरै यो च्याप्टरमा चाहिँ तपाईँहरूको यतातिर व्याकरण छन् है, पछाडिपट्टि व्याकरणहरू छन्, त्यो व्याकरण म पुरै स्टेप बाई स्टेप बनाएर ल्याइसकेको छु। यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गर्नु र यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको थियो, तब चाहिँ म सोलुसन ल्याइसकेको छु। धेरै साथीहरू कमेन्ट गर्नुभएको थियो तब। अब चाहिँ तपाईँहरूलाई यो युनिट 6 हेरेपछि चाहिँ तपाईँहरूलाई म फेरि अर्को भिडियोमा युनिट 7 को सोलुसन हालिसकेको छु, गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, आफ्नो साथी पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो मोबाइलमा पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला है। अब चाहिँ तपाईँहरूलाई कुनै पनि समस्या हुँदै हुँदैन। अब चाहिँ तपाईँहरूलाई यो च्यानलबाट क्लास 8, 9, 10, 11, 12 है क्लास हुन्छन्। अहिलेसम्म लाइभमा जोइन भएको छैन भने चाहिँ तपाईँहरूको लाइभमा पनि जोइन भएर चाहिँ आफ्नो समस्यालाई समाधान गर्न सक्छ। तर चाहिँ तपाईँहरू यसको भिडियो अपलोडिङ टाइम म चाहिँ बताउँछु। 4 बजे चाहिँ साँझको 4 बजे हुन्छन् भिडियो अपलोडिङ है। दिनमा चाहिँ अनलाइन नहुनु होला। अब चाहिँ तपाईँहरूको 4 बजे मात्र अनलाइन भएर आफ्नो भिडियो समस्यालाई समाधान गर्नको लागि भिडियो हेर्न सक्नुहुन्छ है। तर चाहिँ कहिलेकाहीँ 5 पनि हुनसक्छ है। 4-5 देखि लिएर यता साँझमा पुरै है 8, 9, 12, 1 बजे रातसम्म चाहिँ तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ है। नाइटको म कुरा गरिरहेको छु है। अब चाहिँ यता दिनमा चाहिँ तपाईँहरूलाई यता के भन्छ अरे 2 अनि 12, 2 बजे जतिसम्म चाहिँ अपलोडिङ गर्न सकिँदैन, किनकि यता सबैजना स्टुडेन्टहरू पढ्न जान्छन्। त्यसको लागि म यता चाहिँ 4 बजे चाहिँ बेलुका भिडियोमा अपलोडिङ गर्छु है। एकचोटि आएर यही च्यानलमा भिडियो हेर्न सक्नुहुन्छ है। ल चाहिँ त्यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानु होला र आफ्नो साथीमा पनि सेयर गर्नु होला है। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको थियो, तब म चाहिँ यसलाई सोलुसन बनाएर ल्याएको छु है। ल चाहिँ त्यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानु होला है।